पानी परेर तनाव यार गाइज, गेम खेल्न हिँडेको फर्किसक्यौँ अब। केटाहरू हारेर हारेर अब किच्च अनुहार पारेर गयो। सो अलराइट गाइज, अहिले चाहिँ हाम्रो धानमा मल हान्दैछन् मल। ल गाइज, अहिले चाहिँ हामीले फाइनली सकिसकेका छौँ। आज चाहिँ हामी फुटबल खेल्न जाँदैछौँ बिहान बिहानै होइन। तपाईँहरू पनि हेरेर साथ सपोर्ट गर्नु होला। त्यही हो, अब सबिन दाइ र म चाहिँ जान आँटेको छु। पतुबारीमा चाहिँ खेल्छन् अरे बिहान बिहानै, अनि बिहानभरि सुत्नुभन्दा चाहिँ यसो जाउँ भनेर चाहिँ हिँडेको गाइज है। ल हेर्नु होला। ल गाइज, अहिले चाहिँ हामी आइसकेका छौँ ग्राउन्डमा, ट्रेनिङ हान्दैछन् दाइ र भाइ। सबिन दाइ मस्त निन्द्रामै छन्। अनि आज चाहिँ बिहान बिहानै ट्रेनिङ गरियो होइन। ल मेरो कान्छा यसो ल दाइ, ल भोलि म ठ्याक्कै 6 बजे आइपुग्छु। ल गाइज, यहाँ यो हाम्रो चाहिँ पतुबारीको ग्राउन्ड, स्कुल पछाडिको, हामी 4जना जति। ल मेरो भाइ जाऊ, ल मेरो दाइ भोलि भेटौँ। ल सबिन दाइ रेडीमा छन् होइन।
ल गाइस,
ल अब गाइज होइन, ट्रेनिङ सेनिङ गरियो, ट्रेनिङको भिडियो चाहिँ गरिएन गाइज होइन, त्यही पनि ल होइन धेरै भएको छ क्या अब ट्रेनिङ सेनिङ गर्न छोडेको, अनि त्यस्तो गेमहरू पनि अब खासै भएको थिएन नि त, अनि त्यही भएर चाहिँ अब ट्रेनिङ गर्न स्टार्ट गरेको गाइज होइन। आज चाहिँ डे 1 भनौँ न गाइज होइन। ल तपाईँहरूले पनि हेरेर साथ सपोर्ट गर्नु होला, के कस्तो हुन्छ भिडियोहरू चाहिँ होइन। ल गाइज होइन, अब चाहिँ लाग्दै होला घरतिर, सबिन दाइ बाइक झिक्नु हुँदैछ पछाडि होइन। जोस रमाइलो हुँदो रहेछ यार गाइज बिहान बिहानै ट्रेनिङ हान्न होइन। जोस खतरा खेल्नुपर्छ भन्ने पनि छैन, जोस अब नर्मल फुटबल प्लेयरलाई चाहिँ यसो खेल्न पाए हुन्छ भन्ने हो क्या, त्यही भएर यसो खेलुन्जेल त यसो हल्का ट्रेनिङ सेनिङ पनि गरिदिउँ न भनेर चाहिँ हो गाइज। ल अब त्यही हो, सिनेमेटिक हेर्दै हेर्दै घरसम्म जानुपर्ने हुन्छ है त। ल सो अलराइट गाइज, अहिले चाहिँ बसन्ती लिएर चाहिँ यता आइरहेको छु म चाहिँ होइन। यस्तो छ माहौल। खाने त कहाँ हिँडेको?
अहिले भने आउनुपर्छ क्या अलिक भनेपछि नि फोन गरेर।
पानी परेर तनाव यार गाइज, गेम खेल्न हिँडेको फर्किसक्यौँ अब। ल लाग्यो, अब भ्यू हेर्दै जाने हो दामी तरिकाले। पानी परेर गेम सेम ग्राउन्डमा यति धेरै पानी थियो कि अनि लाग्दिएको फर्केको गाइज। दाइहरू चिलमा आउँदै। अब हामी फेरि यता साथीहरूको गेम छ त्यो हेर्नलाई चाहिँ जाँदैछौँ। क्या दामी ठाउँ आयो यार, बबाल छ। जङ्गलको बिचमा बाटो रहेछ, दामी छ। हान हान। ल अब चाहिँ प्लेन्टी हेरौँ है त।
यतापट्टि हान्छ अरे। ल ए हान्नु
इजी हान्थ्यो,
वाडा गेम पनि दाइ, अनि उयो भित्र गेमभित्रको भित्रको मात्रै
भित्रको मात्रै क्या, यिनीहरूको मात्रै राम्रो छ क्या, खेलिराख्नु
पोसै त देखिएन। इजी छिराइज छिरायो,
दाइ।
इजी हान्थ्यो यार, के हो?
हेपेरै हान्दैछ कि
यो हाम्रो यो खुत्रुको साथीको टिम
त्यही साइड होइन सबै
त्यही साइड
बाहिर पो हानेको।
यस्तो नि हो। डुममा हान्छ खुत्रुकोले, हान डुम्मै हान। ओ
अब एउटा सेभ हान्नै पर्छ।
ढिट
ओए खुत्रुके, ओए ओए खुत्रुक,
सुन्दैन, छोडिदिनु न।
ओए खुत्रुके।
आयो केटाहरू अब घर गयो,
धुलारीमाथि फोटो टाङ्ग्यो।
केटाहरू हारेर हारेर अब किच्च अनुहार पारेर गयो। सो अलराइट गाइज चाहिँ अहिले चाहिँ हाम्रो टोलीहरू पुरा मस्त हान्दैछन् है, मल हान्दैछन् मल। सुभाष दाइ हान्दैछन् पुरा विदेशबाट आएर। यत्तिको त चाहियो नि त सुभाष दाइ, हो कि होइन? बिस्तारै हान्नुपर्छ। ल यी यस्तो छ हाम्रो चाहिँ धानतिर छ है आजको माहौल चाहिँ। ल गाइज रासायनिक मल पुरा टक्क केटाहरूले हान्दैछन्, हामी पनि हानिँदैछ। हान्ने हो, यहाँदेखि छिरौँ न यस्तो। कता बिचमा हानिसकेको? मैले हानेको ए एक राउन्ड हानेर पो हिँडेको त म। कस्तो हानेको थिएन, यहीँदेखि हान्दै हान्दै स्टार्ट गरेर गएको म। ल गाइज अब हामी चाहिँ लगभग लगभग सकिन्छ एकछिनमा। मल हान्नु परेन, बाउले उहाँ विदेशबाट हेरेर पैसा पठाउँछन्
धान काम गर्दैछन् भनेर।
दसैँ सपिङ गर्ने। ल गाइज हामी चाहिँ हान्दैछौँ है मालपानी।
खाली खुट्टै छ भने तिम्रो नि सर्पतिमा आएछ टेकेर पुल्सेर मारिदिन्छु।
म त भाँसिएँ त नि। के अरे सुभाषले विदेशीले काम नलाम भनेको
अब यता कति भयो? मभन्दा अर्को अर्को भइसकेको रहेछ।
धान हो।
किसानको छोरो गाइज हामी चाहिँ होइन हान्दैछौँ सिनेमेटिक, यताबाट हान्दैछौँ मल। यहाँ अलिकति छ। ल गाइज अहिले चाहिँ हामीले फाइनली सकिसकेका छौँ होइन मल हानेर।
यो गरम हान यसमा
कहाँ यसमा चाहिँ हान्नु हल्का हान्नुपर्छ, धेरै राम्रो छ त हौ मम्मी धान त, यत्तिको राम्रो धान चाहिँ काँचो छ,
अस्ति ऊ त्यता हानेकै थिएन र मैले हानेको कति कालो भयो।
राम्रो छ लु दामी छ यत्तिको। ल गाइज कुन चाहिँ साथीले हो तिनवटा गरामा धान चाहिँ कति फल्छ भन्दै थियो क्या कमेन्टमा, अब देखाउँछु म अलिक पछि, अब एक महिना वेट गरेपछि। अब चाहिँ घर लाग्छौँ हामी है त।